एकैछिन है, एकैछिन ल, भिडियो चाहिँ पुरा हेर्नु होला। म तपाईँलाई आज यस्तो ठाउँमा लाँदैछु र टिपिकल ठाउँ तपाईँहरूले देख्न पाउनुहुनेछ।
अब चाहिँ हाम्रो यात्रा सुरु हुँदैछ धरान-५ तल्लो देउरालीबाट। अहिले हामी देउराली खानेपानी अफिसमा बाट चाहिँ यो याक्थुङ चोकदेखि उकालो लागिसकेका छौँ। अब हामी यो लामदाग चोकबाट पूर्वतर्फ लाग्छौँ। अहिले हामी यो अब चाहिँ आप्टार तल आइसकेका छौँ है। यो पुलमा आप्टार उकालो लाग्दैछौँ।
हामीले गरायौँ।
यो चाहिँ पुरा आप्टारकै भाग हो।
अनि त्यति उँभोमा अनि त्यस बेला राम्ररी हामी
अझ हामी पुग्दैछौँ है नजिक नजिक। यो पुरा भूभाग चाहिँ आप्टार हो। यति राम्रो सागसब्जीहरू हुन्छ यहाँ। हामी अझै जाँदैछौँ। अब हामी नजिक नजिक पुग्न आँट्यौँ है। माथि हरियो ट्रस छ नि, ट्रस लाउँदै गरेको डाँडाभाटा भनिन्छ।
दर्शकबिन, अहिले हामी आप्टार आइपुगेका छौँ। धरान उपमहानगरपालिका वार्ड नम्बर 5, यो जुन आप्टार हो। यहाँ चाहिँ आज विशेष गरी एउटा तपाईँलाई ऐतिहासिक भवन बन्दैछ जुन त्यो भवनको बारे तपाईँलाई जानकारी गराउनको लागि पनि म यहाँ उपस्थित भएको छु, आइसकेको छु। अहिले यो भवनको संरचना चाहिँ यस्तो देखिएको छ र तपाईँहरूलाई यो बन्ने संरचना चाहिँ
गाडी त्यसको निस्किन्छ। अब
म देखाउने नै छु। र यसको पिक्चर जुन म्याप रहेको छ, यो चाहिँ टिपिकल लिम्बूहरूको घर यस्तो रहेको छ र यो अहिले बन्ने क्रम जारी रहेको छ। विशेष गरी यो कुरुम्बाङ सङ्जुम्भो हिम भनेर यो एकदम लिम्बूहरूको चाहिँ टिपिकल याक्थुङ हिम बन्दैछ। र यता देखाउँदैछु तपाईँहरूलाई। मसँग चाहिँ याक्थुङ कुरुम्बाङ सङ्जुम्भो का संसदीय अध्यक्ष हुनुहुन्छ हर्कजङ। यहाँ चाहिँ अहिले काम भइरहेको छ। निकै ठुलो हल बनिरहेको छ। यो यतापट्टिको एउटा प्रवेशद्वार जुन अहिले छाना लाउने काम भइरहेको हामीले पाएका छौँ, देखेका छौँ। यो चाहिँ यता कहाँ उ तलसम्म हो मामा?
यो तलबाट वाल उठ्दैछ भन्छ अब माथि।
ए यो तलको हो
अघि भने नि मैले वाल उठेर अनि यहाँबाट बिम ढलाइ हुने यहाँ, अनि ट्रस बनाएर बस्ने खाने यसो खालको यहाँ त्यता किचनहरू हुन्छ, यता टोइलेटहरू बाथरुमहरू हुन्छ।
अँ अँ ल अब तलमाथि हामी चढ्दैछौँ।
हेलो।
र अहिले यहाँ धमाधम कन्स्ट्रक्सनहरू भइरहेको छ। ए हाम्रो अनि यहाँ छ रिपोर्टिङ गर्दा। ए हो, के छ अब बिर्स्यो कि हौ होइन? यता अर्को कोठा रहेको छ।
तल चाहिँ फाउन्डेसन बनिरहेको छ। यो चाहिँ तलमाथिबाट यस्तो देखिन्छ संरचना।
त्यो स्टेप होचो बनाइदिएको हुनाले मान्छे आउँछ लड्छ भन्ने खुबै डर लागिरहेको छ।
यता चाहिँ भन्छ किचनहरू हुन्छ, यता चाहिँ लेडिज जेन्ट्सको टोइलेट बाथरुम हुन्छ होइन।
ए
अनि तलबाट पछि उठाएर यो बाँस यो बनमारा फेदसम्मको लेभलबाट यसो ढलान हुन्छ। अनि माथि ट्रस छानाहरू हुन्छ, बस्ने खाने, पुलमा रमिता हेर्ने, खोला रमिता हेर्दै बस्दै खाने।
होइन, ल भित्र जाउँ न हामी यता। अहिले चाहिँ हामी यहाँको संरचना हेर्दैछौँ। यो चाहिँ ठुलो हल निर्माण भइरहेको छ। यो चाहिँ यताबाट प्रवेशद्वार, उता चाहिँ मेन।
त्यो हो मेन गेट। यहाँ पनि हो, यहाँ पनि,
यहाँ चाहिँ स्वाट्ट गाडी आउने, यहाँदेखि निस्किने, भित्र पस्ने, गाडी घुमाएर यसरी लाने।
ए होइन, यता चाहिँ यो त हल भइहाल्यो, गाडी राख्ने।
हल भयो। हाम्रो यसो आउँछ गाडी, यसो घुमेर जान्छ।
ए
यहाँ उत्रिने अनि छिर्ने, यसो पानी सानी पर्दा ओर्दाको हो।
ए ए ल,
यो चाहिँ स्टेज हो, स्टेज। त्यहाँभित्र अर्को एउटा बैठक हल छ।
भित्र
माथि चाहिँ अफिस घरहरू हो,
माथि, ए उता माथि चाहिँ अफिस,
अघिको कोठाहरू चाहिँ अफिसहरू। यहाँ चाहिँ बैठक हल छ एउटा। यो चाहिँ अब यसो कार्यक्रमहरू गर्दाको हल चाहिँ यो।
कार्यक्रमहरू गर्दा होइन, त्यताभित्र चाहिँ यसो उहरू होला सबै।
हजुर हजुर,
यो कति बाई कतिको कोठा ए यो हल बनाउनु भयो?
त्यो त उहाँलाई थाहा छ, उहाँलाई सोध्नु।
ए हाम्रो सर
35 बाई 55
35 बाई 55 को।
मेन हल। इन्जिनियर उहाँ
ए
दुईजना
उहाँ चिन्छु म उहाँलाई राम्रो, ठिक छ।
उहाँहरूकै नक्सा डिजाइन
यता जाउँ न, यता कोषाध्यक्षजी जाउँ उता। अब हामी अर्को यो ठुलो यो चाहिँ सभा हल अथवा कार्यक्रम हल भयो भने पल्लो चाहिँ हामी मिटिङ हल होइन।
यहाँदेखि चाहिँ हाम्रो will chair उर्काउने ठाउँ हुन्छ।
ए
यहाँदेखि यसरी जाने, अनि पल्लोपट्टिबाट ओर्लिने।
ए यहाँबाट चाहिँ will chair ठ्याक्क राख्ने।
Will chair यो बन्दैछ,
यो चाहिँ के छ भने अपाङ्ग मैत्री पनि बनाउने भन्ने खालको छ।
हो।
अहिले त जेमा पनि त्यो अनिवार्य छ नि त, त्यो भएकोले
त्यसो भए त टोइलेटहरू पनि अपाङ्ग मैत्री बनाउँदै हुनुहुन्छ होला।
त्यो अब बनाउने नै हो यहाँ छेउमा।
त्यो पनि बन्छ।
त्यो अपाङ्ग मैत्री टोयलेट बनाउने भन्ने कुरा चाहिँ अब यहाँनिरको सोच चाहिँ भइरहेछ होइन। अब इन्जिनियरहरूले तयार गर्दै हुनुहुन्छ। त्यो चाहिँ
यो चाहिँ कोठा कोठा हुन्छ कि यो यस्तै डल्लै हुन्छ यो?
यस्तै भनेको छ अहिलेसम्म होइन।
यो मिटिङ हल हो,
मिटिङ हल भनेको छ।
मिटिङ हल। अनि यो जो हाम्रो दाताहरू हुन्छ नि, दाताहरूको नामहरू यसरी यहाँ भित्तामा राखिन्छ होइन।
हजुर,
यो साइडमा अथवा यो साइडमा, यो साइडमा भन्ने कुरा छ।
ए
अब त्यस्तै छ यो। अब बन्ने क्रम जारी छ। अब अहिले देख्दा त राम्रो देखिँदैन, अब पछि
दाताहरूको राख्दा त यो बाहिरी राख्दा राम्रो हुने थियो होइन र?
होइन
त्यता पनि छ,
त्यताको छुट्टै, यताको छुट्टै।
ए त्यता नि छ,
हजुर, त्यता
त्यता पनि छ,
त्यता अलिक भिआइपीको होला
पनि छ,
यहाँ पनि छ।
सायद होइन? ए
अब कुरुम्बाङहरू छरपष्ट थुप्रै छौँ कि विभिन्न जिल्लामा होइन, विदेश पनि विभिन्न देशमा, अनि त्यो अनुसारको हुन्छ यहाँ।
ए
धेरै छौँ। यता अट्दैन, त्यता पनि अट्दैन कि भन्ने हाम्रो आश छ। सायद त्यताको सबै भरिन्छ होला जस्तो लागिरहेछ अहिलेसम्मको चाहिँ हाम्रो नामावली हेर्दा।
के चाहिँ
डबल गरेकोले दिनु पर्यो भन्ने खालको तपाईँले।
दर्शक महानुभावहरू, यहाँ तपाईँलाई अघि पनि मैले सर्टकट भिडियो देखाइसकेको छु अथवा हाइलाइट भिडियोहरू देखाइसकेको छु। विशेष गरी लिम्बू जातिहरूमा चाहिँ धेरै थरहरू छौँ। धेरै थरहरूमध्येमा कुरुम्बाङ पनि एक थर हो लिम्बू जाति नै भित्रको। र विशेष गरी यो धरान उपमहानगरपालिका वार्ड नम्बर 5 स्थित यो आँपटारमा चाहिँ याक्थुङ कुरुम्बाङ सङ्जुम्भो हिम चाहिँ यहाँ निर्माण भइरहेको छ। यहाँ हाम्रो फ्रेममा देखिरहनु भएको छ दर्शकवृन्द, सङ्जुम्बोका अथवा केन्द्रीय सहकोषाध्यक्ष तीर्थराज कुरुम्बाङ, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
तीर्थजी, तपाईँहरूको त एउटा याक्थुङबाहरूको अथवा लिम्बूहरूको चाहिँ टिपिकल घर बन्दैछ है, हो?
हजुर,
यो कसरी यस्तो यो लिम्बूहरूको चाहिँ टिपिकल ठ्याक्कै नै पहाडमा यस्तै हुन्छ नि त हाम्रो होइन, त्यस्तै घर बनाउनु कन्सेप्ट चाहिँ कसरी आयो?
हजुर, होइन, अब यो घर बनाउने कन्सेप्ट चाहिँ हाम्रो अग्रज के अरे हर्कजङ तेजेन्द्र बाजेहरू होइन, हर्कजङ काका अनि के अरे स्वर्गीय हाम्रो पदम कुरुम्बाङ उहाँहरू हुनुहुन्छ होइन। उहाँले चाहिँ के अरे पहिल्यैदेखि चाहिँ अब हामीले धरानमा घर बनाउनु पर्छ भनेर उहाँहरू पहिल्यैदेखि लागिराख्नु भएको हो होइन। त्यसो गर्दा अब हाम्रो बाजे अग्रज जो काका उहाँहरू हुनुहुन्छ, उहाँहरूको कन्सेप्ट, उहाँहरूको योजना, उहाँहरूको सोचाइले हाम्रो यो घर यत्रो बनिराखेको छ। उहाँहरूले चाहिँ योजना बनाउनु भयो, हामीले साथ सहयोग गरिराखेको छौँ होइन। त्यसरी नै बनिराखेको छ यो घर चाहिँ।
यो भवन चाहिँ कति लागतमा बन्दैछ अथवा बनाउने योजनामा तपाईँहरू तर्खर?
हाम्रो यो जम्मा लागत चाहिँ अनुमानित 1.5 करोडभन्दा माथि हो, तर हाम्रो त्यत्रो रकम के अरे नभएको कारणले चाहिँ अलिक कम गरेर यसलाई चाहिँ अहिले 70 लाख हाराहारीमा चाहिँ हामीले सक्ने यही भवनलाई मात्रै, त्यसको भित्र अब विभिन्न अब हुन्छ नि मेटेरियल्सहरू तिनीहरू बाहेक भवन चाहिँ 70 लाखमा बन्ने हामीलाई आशा छ। त्यति नै हामीले ठेका दिया हो।
ए, त्यतिमा।
हजुर,
भनेपछि यो यसमा चाहिँ स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारको पनि केही लगानी छ कि दाजुभाइहरूको मात्रै हो यो?
यसमा अहिलेसम्म चाहिँ सम्पूर्ण हाम्रो कुरुम्बाङ दाजुभाइको मात्रै हो। दाजुभाइ केही चेलीबेटी हुनुहुन्छ होइन। कुनै पनि सङ्घ संस्थाको चाहिँ अहिलेसम्म साथ सहयोग छैन यसमा,
ए, अरू सङ्घ संस्था अन्य सरकारी तवरबाट कुनै सहयोग छैन।
छैन, कुनै छैन।
अहिले अब जुन यो सहयोगदाताहरूले दिइराख्नु भएको छ, सहयोगबाट नै बनिराखेको छ। प्राय धेरै यस्तो सामाजिक सङ्घ संस्थाहरू, दाजुभाइहरूको सङ्घ संस्थाहरू चाहिँ व्यक्तिगत अथवा दाजुभाइकै सहयोगबाट बन्ने क्रम त जारी छ होइन। उहाँहरूलाई चाहिँ जुन सहयोग गर्ने दाजुभाइहरूलाई चाहिँ कस्तो के सुविधा दिनुभएको छ तपाईँहरूले?
यसमा अब हामीले यसमा चाहिँ के अरे सहयोगको अनुसार जस्तै हामीले तोकेका छौँ होइन। जस्तै 1 लाख दिनेले के, 10,000देखि माथिले हामीले शिलालेख होइन, अनि 50,000भन्दा माथि जस्तै म एक्जाम्पल मैले चाहिँ 50,000 निकाल्छु र मेरो फोटो र नाम हुनुपर्छ भनेर त्यो मैले पाएँ होइन। त्यसरी पनि गर्न सकियो। अनि अर्को स्किम के छ भने 1 लाखभन्दा माथिलाई चाहिँ हामीले के अरे इच्छाएको व्यक्तिको फोटो राख्ने भनेर होइन। त्यस्तै हाम्रो 4.5 लाख, 10 लाख, 20 लाखको पनि छ। त्यसमा के अरे 20 लाखको चाहिँ हाम्रो कसैले सहयोग गर्न चाहनुहुन्छ, इच्छा गर्नुहुन्छ भने त्यसमा मूर्ति जो प्रतिमा जसले चाहिँ गर्नुहुन्छ, जसले गरेर चाहिँ मेरो बाउको नाममा अथवा मेरो बाजेको चाहिँ बनाउँछु भन्न चाहनुहुन्छ भने तिनीहरू छ,
मूर्ति, प्रतिमा भनौँ न। त्यो सुविधाहरू चाहिँ सहयोगदाताहरूलाई दिनुभएको छ तपाईँहरूले होइन।
त्यो सुविधा छ। हजुर हजुर
भनेपछि अहिलेसम्म जति बोल कबोल हुन्छ नि, सबैले दिएर नै यो बन्दैछ कि दिन बाँकी पनि रहेको छ?
हजुर। अनि यसमा अब दिइराख्नु भएको छ, कबोल रकमहरू दिन पनि बाँकी छ, दिन बाँकी छ र कसैले कबोल गर्न पनि बाँकी छ।
भने उठ्दैछ।
उहाँहरू हतार हुनुहुन्छ होला भन्ने हामीलाई आशा छ होइन। के अरे चाँडो चाँडो कबोल गरेर र जति पनि हामीले कबोल गरेका छौँ, कबोल गरेको रकम चाहिँ कबोल गरेको पैसा चाहिँ हामीले चाँडो उपलब्ध गरे राम्रो हुन्थ्यो भन्ने हाम्रो के अरे सङ्जुम्बो केन्द्रीय आशा छ, विचार छ।
हो, आशा अपेक्षा लिनु भएको छ।
र अब हामीले के अरे नउठाइ पनि भएको छैन, किन भन्दाखेरि यो संरचना त्यतिकै उठ्दैन होइन। अब हाम्रो ठेकदार साहब अघि त हुनुहुन्थ्यो, अहिले गइसक्नुभयो, हामी अलिक ढिलो भइएछ। अब यो मङ्सिरको 29 गते यो घर सम्पन्न गरेर उहाँले हामीलाई जिम्मा दिने हो। जिम्मा दिँदाखेरि हामीले त्यतिकै त जिम्मा उसले हामीले दिँदैन। हामीले जो के सम्झौता अनुसारको हामीले रकम नदिई त यो घर उहाँले जिम्मा दिनुहुन्न।
यही मङ्सिर 29 गते चाहिँ फिनिसिङ गरेर तपाईँहरूलाई हस्तान्तरण गर्नुपर्नेछ।
त्यसैले मङ्सिर 29 गते गर्ने हाम्रो सम्झौतामा छ।
हो,
त्यसैले सम्पूर्ण जति पनि हाम्रो दाजुभाइ हुनुहुन्छ छरिएर यो विश्वको जुनसुकै कुनामा रहे तापनि यो सङ्जुम्बो हिम चाहिँ बनिराखेको अवगतै छ भन्ने मलाई पूर्ण विश्वास छ र हाम्रो सङ्जुम्बोलाई पनि पूर्ण विश्वास छ, सबैलाई थाहा छ भन्ने कुरामा। त्यसैले यही कसैले मलाई भनेन अथवा केन्द्रीय अध्यक्षले मलाई भनेन, के अरे कोष अध्यक्षले मलाई भनेन अथवा जिल्ला अध्यक्षले मलाई भनेन भनेर आनाकानी गर्नुभन्दा सबैले चासो लिएर सबैले चासो गरेर होइन के अरे हाम्रो अग्रजहरू लाग्नु भएको छ, त्यसमा सबैले साथमा साथ, हातमा हात, काममा काम गरेर गरियो भने चाहिँ यो छिटो सम्पन्न गरिन्छ कि भन्ने लागेको छ, आशा छ, आशा गरेको छ।
आशा गर्नुभएको छ होइन? र जसले जति दिने बोल कबोल गर्नुभएको छ त्यो चाहिँ छिटोभन्दा छिटो उपलब्ध गराइदिनु पनि भन्न चाहनुहुन्छ।
हजुर, त्यो पनि भन्न चाहन्छु र कबोल गर्न बाँकीले पनि चाँडो चाँडो कबोल गरेर चाहिँ के अरे आफ्नो सहभागिता जनाउनु हुन म अनुरोध पनि गर्दछु।
अब यस पछाडि यो त एउटा बन्दैछ, यस पछाडि चाहिँ के के बनाउँदै हुनुहुन्छ त्यो पनि अलिक खुलाइदिनुहोस् न।
हजुर, यसपछि
जस्तो यो यति अब यो त लगभग 80-90% नै सिद्धियो होइन?
सिद्धि हो। हजुर,
अब सिद्धियो भनेपछि बाँकी जस्तो यो भवनको पछाडि पनि तल्लोपट्टि केही फाउन्डेसनहरू उठ्दै गरेको देखिएछ होइन?
होइन,
त्यस्ता संरचनाहरू के के बन्दैछ त यहाँ?
अब भावी त्यो यसको पछाडिपट्टि पूर्व भागमा भनौँ न, पूर्व भागमा हाम्रो टोइलेट र किचन, त्यसमा हाम्रो वाल उठिरहेछ। तपाईँले अहिले त्यहाँ भिडियो खिच्न सक्नुहुन्छ। त्यहाँ हाम्रो के अरे चर खन्दै हुनुहुन्छ, त्यहाँ हाम्रो के अरे ठेकदार साहबहरूले त्यहाँ हाम्रो के अरे काम गर्ने हुनुहुन्छ त्यहाँ। अनि त्यहाँ चाहिँ हाम्रो किचन, टोइलेट त्यो पूर्व भागमा बनाउने, यो भागमा पार्किङ, यो अलिकति हाम्रो पुरिन्छ पछि, किन भन्दाखेरि यो बाटोभन्दा यो भाग चाहिँ अलिक डाउन गहिरो भएको कारणले चाहिँ हाम्रो इन्जिनियरहरूको सल्लाह अनुसार चाहिँ यो भागलाई अलिक पुर्ने र अलिकति उठाउने भन्ने छ। अब
उठाउनु पर्नेछ, बाटोभन्दा अलिकति अग्लै होस् भन्ने होला होइन?
यो घर हो, बाटोभन्दा केही अब पछि फेरि यहाँ पानी उता जान्छ कि भन्ने हाम्रो इन्जिनियरको सल्लाह सुझाव अनुसार।
त्यो रहेको छ होइन?
हजुर
भनेपछि अब तपाईँहरूको यो एउटा याक्थुङ हिम एकदम टिपिकल, हेर्दा पनि मान्छेहरूले होइन, यहाँ अब यहाँ गाउँघर छ यति धेरै यहाँ देखिराखेका छौँ, तर यहाँ चाहिँ एकदम सहर बजारीय जस्तो मात्रै छ नि त।
हजुर, धरानको पनि यसो जुम गरेर देखाउनु न।
अनि त्यो भएको हुनाले होइन अघि हामी खिच्दै खिच्दै आएका छौँ यो बाटोको, र यस्तो ठाउँ छ। पक्कै पनि एउटा लिम्बू जातिमध्ये कुरुम्बाङ सङ्जुम्बोले एउटा टिपिकल याक्थुङ हिम जुन मैले अघि त्यो फोटोमा नि देखाइसकेको छु। सबैले यस्तो बनाएदेखि एउटा पहिचान झल्किन्छ होइन, पहिचान झल्किने हो नि त यो। यसै गरी म थोरै हाम्रो याक्थुङ कुरुम्बाङ सङ्जुम्बोका जिल्ला अध्यक्ष पनि हुनुहुन्छ, सुनसरी जिल्ला अध्यक्ष, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
साइनुमा चाहिँ मेरो मामा पर्नुहुन्छ होइन, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
के छ त तपाईँहरू त अब निकै हर्षित हुनुहुन्छ होला।
अब हामीले भनौँ न हाम्रो कुरुम्बाङ सम्पूर्ण कुरुम्बाङ परिवारको एउटा धरोहरको रूपमा एउटा यो भवन निर्माण गर्दैछौँ। यो निर्माण गर्नको लागि हामी सम्पूर्ण कुरुम्बाङ परिवार जुटिराखेका छौँ। आर्थिक, भौतिक होइन, नैतिक मनोभाव सबै हिसाबले होइन, त्यस हिसाबले हामी लगभग खुसी नै छौँ भन्नुपर्छ, खुसी छौँ। र हामी चाहिँ यहाँ हाम्रो याक्थुङ सङ्जुम्बो केन्द्रीय कमिटीको सहकोष अध्यक्ष हाम्रा भतिज हुनुहुन्छ तीर्थ कुरुम्बाङ, म चाहिँ सुनसरी जिल्ला कार्य समितिको अध्यक्ष, हर्कराज कुरुम्बाङ रमेश। अनि हामी यो बाटो दर्तादेखि लिएर यो जग्गा खोज्नुदेखि लिएर सबै कुरोमा हामी भौतिक रूपले, शारीरिक भौतिक रूपले पनि खटिआएकै छौँ केही वर्ष अगाडिदेखि। र यो घर निर्माण गर्नुपर्छ, हाम्रो कुरुम्बाङहरूको एउटा भवन निर्माण गर्नुपर्छ भन्ने हाम्रो सबैको सल्लाह सुझाव भएकोले निर्माण भइराखेको छ। यो मङ्सिर अन्तिमसम्ममा यो भवन चाहिँ सकेर हस्तान्तरण गर्ने गराउने भन्ने कुरो ठेकदारसँग, निर्माण ठेकदारसँग चाहिँ सम्झौता कागजमा त्यो छ।
तर सक्छ र यहाँ त सक्दैन जस्तो छ त।
अब काम गर्दै जाँदा केही न केही, केही न केहीले थोरै अब अल्झोहरू हुन्छ। अनि अर्को कुरो आर्थिक पाटो नै हो, सबैभन्दा पनि कामलाई तीव्र अगाडि बढाउने आर्थिक पाटो हो। आर्थिक पनि हामी सम्पूर्ण कुरुम्बाङ परिवार देश विदेशमा रहनुहुने सम्पूर्णले अब उठाउने क्रम र दिने क्रम, उठाउने क्रम जारी नै छ र आशा छ सम्पूर्ण कुरुम्बाङहरू यो भवनलाई चुस्त दुरुस्त राम्ररी बनाउनको लागि कुरुम्बाङहरूको एउटा धरोहर शिर उभ्याउनको निम्ति लागि पर्नु नै हुने छ भन्ने कुरा आशावादी छौँ, विश्वास पनि छ, त्यस्तै छ। र हामी यहाँ
अब यो तपाईँले सहयोग त दाजुभाइबाट भनिहाल्नुभयो, अन्य थरहरूबाट पनि सहयोग लिने दिने गरेछ कि छैन?
हजुर त्यो चाहिँ अहिले हाम्रो याक्थुङ कुरुम्बाङ सङ्जुम्भो केन्द्रीय कार्य समितिले त्यो चाहिँ निर्णय गरिसकेको मैले थाहा पाएको छुइनँ।
ए
सायद भोलि अब चेलीबेटीहरूलाई पनि यसो समावेश गर्ने गराउने हो कि भन्ने एउटा चाहिँ निर्णय गर्ला, नीति बनाउला केन्द्रीय कार्य समितिले, होइन?
हो,
अब त हजुर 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 त्यसो छ।
जे होस् अहिले चाहिँ दाजुभाइहरूको सहयोगबाट यतिको बन्दैछ।
अब हामी लागि पर्नेछौँ, लागि परेर बनाउँदैछौँ र यसलाई सबै मिलेर सक्छौँ भन्ने विश्वास छ हजुर। हो। अनि अब हजुरहरूले त्यो हाम्रो कुरुम्बाङ परिवारका निम्ति र कुरुम्बाङ हिमको निम्ति हजुरहरूले सल्लाह सुझाव दिनुभएको, साथ दिनुभएकोलाई हार्दिक स्वागत गर्दै, सम्मान गर्दै, होइन, हामी लागि परेका छौँ। र सँगसँगै यो के अरे हाम्रो लिम्बूहरूको महान चाड, होइन, या के अरे चासोक तङनाम पनि आउँदैछ, होइन, सबैलाई शुभकामना पनि दिने, होइन, जानकारी पनि गराउने, अनि हजुरहरूले पनि प्रचार प्रसार गरिदिनुहोस् भन्ने बिन्ती छ हजुरलाई।
ल हस् हस्। दर्शक महानुभावहरू, कुरुम्बाङ सङ्जुम्भो हिमको कन्स्ट्रक्सन सम्बन्धी अथवा यहाँको हरेक पक्ष सम्बन्धी हेरिरहनुभएका हाम्रो इन्जिनियर हुनुहुन्छ तोया सर। सर, यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
अलिकति जानकारी गराइदिनुहोस् न, अहिले यो जुन ट्रस घर भनौँ न, बिमहरू लगाएर I beam C बिम के के भन्छ नि त होइन, यसले यस्तो किसिमले निर्माण गरेको भवन चाहिँ कतिको यो भूकम्प रहित हुन्छ र यसको भनौँ न एउटा टिकाउ ड्युरेसन भन्छ नि, कस्तो हुन्छ?
हजुर हजुर। यो अहिले विदेशतिर चाहिँ धेरै मात्रामा यस्तो प्रचलनहरू थियो, आई सेक्सनको ट्रसको बिल्डिङहरू बनाउने प्रचलन। नेपालमा चाहिँ पछिल्लो चरणमा अहिले यो दिन प्रतिदिन बढ्दो क्रममा छ। हामीले फ्रेम स्ट्रक्चर बिल्डिङहरू बनाउँदाखेरि कस्टको हिसाबले अलिक बढी पर्न जाने र यो आई सेक्सनको अथवा ट्रसको बिल्डिङहरू बनाउँदाखेरि चाहिँ कस्टको हिसाबले अलिक कम पर्न जाने हुनाले धेरै महानुभावहरूको आकर्षण चाहिँ यसमा बढेको छ एउटा कुरा। अर्को चाहिँ के हुन्छ भन्दाखेरि यसमा पनि स्ट्रक्चर एनालाइसिस गरेर यो सेक्सनहरू कति इन्चको राख्ने, अनि यसको बिम कति राख्ने, पोस्टहरू कति सेक्सनको राख्ने, त्यस्तै रुफ ट्रसहरू कतिको राख्ने, सबै कुराहरूलाई चाहिँ टाई सेक्सनहरू कतिको राख्ने, यसका स्ट्रटहरू कसरी राख्ने भन्ने कुराहरूको चाहिँ स्ट्रक्चर एनालाइसिस गरेर यसको डिटेल रिपोर्ट निकालेरै मात्रै गरिन्छ। त्यो हुँदाखेरि भूकम्प प्रतिरोधात्मक बिल्डिङ नै हो यो पनि। यसलाई हामीले एनालाइसिस गरेर अनि कति कतिको सेक्सन राख्ने, कति स्पानमा राख्ने भन्ने कुराहरूको डिटेल मेजरमेन्ट गरेरै, एस्टिमेसन गरेरै, एनालाइसिस गरेरै तयार गरेको छ। त्यो हुँदाखेरि यसमा डराइराख्नु पर्ने अवस्था छैन। यसमा चाहिँ हामीले टाइबिमहरू राखेको छ, फाउन्डेसनहरू बिल्डिङकै जस्तो गरेको छ, त्यस्तै गरेर सिल बिमहरू राखेको छ, लिन्टल बिमहरू राखेको छ, बिचमा स्टिचिङहरू गरेको छ हामीले 2-2 फिटको डिस्टेन्समा, जस्तै यहाँले पनि देख्न सक्नुहुन्छ बिचबिचमा पुरै अब ठ्याक्कै पहाडको भाषामा भन्नुभन्दा गाह्रो बाँध्ने होइन, अनि बन्धन भनौँ अथवा गाह्रो बन्धन होइन, त्यसरी नै हामीले पुरै वरिपरि नै ढलाइ गरेर बिच बिचमा पनि गर्न लागेको छौँ। झ्याल ढोकाको टप लेभलमा पनि हजुर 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 त्यो ढलाइ हजुर माथिको 6 इन्चको गर्न लागेको छ, बिचको 3-3 इन्चको र बेसको पनि 3 इन्चको।
जुन यो देखिएको छ नि होइन, यो तेर्सो तेर्सो ढलाइ।
टाइबिम चाहिँ हामीले अब 10 इन्चको थियो एस्टिमेटमा, पछि चाहिँ 14 इन्चसम्म बनाइएको छ। त्यसलाई पनि हामीले सेक्सन बलियो होस् भनेरै स्टिनरहरू राखेको छ, त्यसलाई चाहिँ सेक्सनहरू हल्लिन्छ दायाँ बायाँ भाग्छ भनेर होइन, त्यो चाहिँ बकाइदा साथ एनालाइसिस गरेर राखेको छ। त्यो हुँदाखेरि भूकम्प प्रतिरोधात्मक बिल्डिङै हो, यसमा कुनै डराइराख्नु पर्ने अवस्था छैन। अहिले ट्रसवाला बिल्डिङहरू पर्याप्त मात्रामा बनिराखेको अवस्थाहरू छ।
जति अहिले यो जुन यो बिम लगाइएको छ नि, यसले कति तलासम्मको चाहिँ हामी घर बनाउन सक्छौँ भन्ने यो के छ त्यस्तो?
हजुर, तला त हाइराइज बिल्डिङहरू नै बनाउन सकिन्छ, भनेको मल्टी स्टोरी बिल्डिङहरू नै बनाउन सकिन्छ। तर त्यो गर्दाखेरि स्ट्रक्चर एनालाइसिस गर्दाखेरि कतिको सेक्सन राख्ने भन्ने कुरा हुन्छ।
ए
अहिले चाहिँ हामीले यो 2 तलाको लागि गरेका छौँ। हाम्रो 8 इन्चको 10 इन्चको सेक्सनहरू छ, I section छ, सी च्यानल छ होइन, सी च्यानललाई डबल गरेर पनि राखेको छ, बिमहरू पनि 6 इन्चको 8 इन्चको बिमहरू राखेको छ। हुँदा यो चाहिँ हाम्रो 2 तलाको लागि हो। यताको सेक्सन चाहिँ पल्लो चाहिँ हलकै डिजाइन हो। यो चाहिँ बनाउन चाहिँ आई सेक्सनहरूबाट हामीले high rise building multi storey बिल्डिङहरू पनि बनाउन सक्छौँ। 2 तला, 4 तला, 5 तला, 10 तलाका बिल्डिङहरू पनि बनाउन सक्छौँ। तर त्यसको लागि चाहिँ स्ट्रक्चरल एनालाइसिसमा अलिकति हेभी मेटेरियलहरू आइदिन्छ, त्यो यति मात्रै फरक हो। अहिले यो 2 तलाको हो।
ए, जस्तो अब यो जुन लगाइएको छ नि यो फलामको, र यसमा चाहिँ जुन अर्को कङ्क्रिट भन्छौँ नि हामी, पुरानो भनौँ न, यो अब नयाँ प्रविधि भयो, अर्को पुरानो प्रविधि र यो नयाँ प्रविधिमा कति फरक आउँछ?
हजुर हजुर हजुर, कस्टको फरक पर्न जान्छ, लगभग लगभग 25-30% कस्ट चाहिँ यसमा कम जान्छ।
कस्टको बचत हुन्छ भनौँ न।
हजुर, बचत हुन्छ। किन बचत हुन्छ भन्दाखेरि हाम्रो धरानको कन्टेक्स्टको मात्रै कुरा गर्ने भने अहिले धरानमा हामीले 14 इन्चको पिलर, मिनिमम 14 इन्चको पिलर घरमा डिजाइन गर्नुपर्ने भएको छ। 14 इन्चको पिलरमा पनि कम्तीमा 8-16 को डन्डी लगाउनुपर्छ कम्तीमा। त्यस्तै गरेर स्टेयरकेसको भर्याङको पिलरहरू भनेको 16 इन्चको डिजाइन गर्नु परिराखेको अवस्थाहरू छ होइन, 3 तलासम्मको बिल्डिङलाई। त्योभन्दा माथिको बिल्डिङलाई अझै त्योभन्दा ठुलो पिलरहरू आउँछ, बिमहरू आउँछ। त्यो हुँदाखेरि कस्टको हिसाबले हेर्ने हो भने निकै नै कम पर्न जान्छ यसमा सेक्सनमा होइन, आइबिमको बिल्डिङहरू बनाउँदा। तर यसलाई पनि केही टेक्निकल्ली कुराहरू चाहिँ हामीले हेर्नुपर्ने हुन्छ, जस्तै नट बोल्ट गर्ने कुराहरू, रिबेटिङ गर्ने कुराहरू होइन, त्यस्तै गरेर वेल्डिङ गर्ने कुराहरू, वेल्डिङमा पनि डबल वेल्डिङ गर्ने कुराहरू, कतिसम्म वेल्डिङ गर्ने, त्यसमा पनि भोल्टेजमा डिपेन्डेन्ट हुन्छ। कुनै चाहिँ भोल्टेजै नआइदिएर वेल्डिङ बाहिर बाहिर गरिराखेको हुन्छ, त्यतिखेर ब्रिटल हुने चान्सेसहरू हुन्छ। धेरै कुराहरू डिपेन्डेन्ट हुन्छ। त्यति सजिलै चाहिँ यसलाई यो चाहिँ ठिक छ भनिहाल्न मिल्दैन। यसमा पनि वेल्डिङ गर्ने, कति स्टिचसम्म गर्ने, डबल गर्ने, सिङ्गल गर्ने, कुन कुन एङ्गलमा गर्ने भन्ने कुराहरू डिपेन्ड हुन्छ। त्यो हुँदाखेरि ती कुराहरू टेक्निकल्ली कुराहरू इम्प्रुभमेन्ट गरेर चाहिँ बनाइयो भने यो बिल्डिङ पनि राम्रो हुन्छ, कस्ट पनि मजबुतै हुन्छ, बलियो स्ट्रङै हुन्छ।
एकदम मजबुत हुन्छ। भनेपछि त्यही किसिमको यो बनेको छ अहिले होइन?
हजुर, त्यही किसिमको बनेको छ। यसमा हामीले स्टडहरू राखेको छ, गाइडहरू राखेको छ होइन, त्यस्तै गरेर चाहिँ स्टिनरहरू राखेको छौँ होइन, केही केही सेक्सनहरूमा नट बोल्ट पनि गरेको छ। तर अब यो ठुलो सेक्सनमा चाहिँ नट बोल्टिङ गर्नलाई ड्रिलिङ गर्नुपर्ने भएको हुनाले अब त्यो स्रोत साधन नभएको हुनाले केही कुराहरू त्यसमा कन्सिडर पनि भएको छ। खास चाहिँ अब यो फ्याक्ट्रीबाटै ड्रिल गरेर आउनु पर्थ्यो होइन, फ्याक्ट्रीमा पनि धरानमा अब त्यो कुराहरूको सेवा सुविधा नभएको हुनाले होइन, फ्याक्ट्रीमै डिजाइन गर्न नसकेको हुनाले अब फ्याक्ट्रीलाई नै हामीले भनेको भए चाहिँ त्यो हिसाबले सेक्सनहरू च्यानलहरू पठाइदिन्थ्यो। अब यो चाहिँ लोकल स्थानीय ग्रिल उद्योग व्यवसायीको भएकोले केही कुराहरू त्यसमा कन्सिडर गरेको छ। तर त्यसलाई पनि हामीले चाहिँ सेक्सनहरू राखेर वेल्डिङ डबल वेल्डिङहरू गराएको छ, बिचबाट सपोर्टहरू दिएको अवस्थाहरू छ, एङ्गल सेक्सनहरू दिएको छ, इन्क्लाइन सेक्सन दिएको छ। त्यो हुँदाखेरि चाहिँ फरक पर्दैन। त्यो कुराहरूलाई हामीले टेक्निकल्ली रूपमा हेरिरहेको छौँ।
अब यो यसरी बनाइएको छ नि, यसको भनौँ एउटा आयु हुन्छ नि, कुनै पनि घरको यति वर्ष यति वर्षसम्म भन्छन् नि भन्छ होइन, यसको चाहिँ के हुन्छ त्यो चाहिँ तपाईँहरूको इन्जिनियरिङमा?
हजुर, अब नर्मल्ली के हुन्छ भन्दाखेरि यसमा यो कास्ट आइरन अब फलामको आयु कतिसम्म हुन्छ भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा भइहालेको। नर्मल अब सिमेन्टको आयुको कुरा हुन्छ यहाँ होइन। सिमेन्टलाई चाहिँ नर्मल्ली 50 इयर्स भनौँ होइन। हुन त अब हाम्रो कोशी ब्यारेज 100 वर्ष पनि कटेर गइसक्यो। हामीले क्यालकुलेट गर्ने चाहिँ नर्मल्ली 50 इयर्सको लागि भनौँ। त्यो अब फलाम त अब खिया लागेन भने सधैँभरि टिकिरहेको छ, त्यसमा दुई मात्रै छैन। त्यो हजुर,
जस्तो अब यो अहिले लगाएको छ नि, यो फलाममा चाहिँ खिया लाग्ने कतिको सम्भावना हुन्छ?
खिया लाग्दैन। यसमा चाहिँ हामीले पहिल्यै प्राइमर हानिसकेर त्यसपछि कलर पनि गरिसकेछ।
ए यो फलाममा चाहिँ
फलाममा प्राइमर पहिल्यै हालेर अनि राखेर त्यसपछि कलर गरेर मात्रै प्रयोग गरिएको छ। त्यो हुँदाखेरि खियाको चान्सेस छैन। अब यसलाई बिगार्ने भनेको यदि मोइस्चर कन्टेन्ट भयो, यसलाई चाहिँ चिसो भयो अनि चिसोले भेट्यो भने मात्रै खिया आउने हो। त्यो हुँदाखेरि भित्री भागमा परेको हुनाले त्यसमा त्यो समस्या देखिँदैन।
सबै अब यो टिनले होइन ठ्याक
हजुर, टिनले छोपेको छ। अनि यसलाई प्रयोग गर्नुभन्दा अगाडि प्राइमर पनि राखेको छ, कलर पनि हामीले राखेको छ। त्यो टिनमा त्यो माथि रुफको सबै गरिसकेको छ। त्यो हुँदाखेरि प्रब्लम छैन, समस्या नहोला।
ल जे होस् एकदम मजबुत बलियो होइन छ।
मजबुत छ, मजबुतै छ। यसमा ढुक्क ढुक्क हुनुभयो हुन्छ, मजबुत छ।
भनेपछि केही छुट छ तपाईँको?
यसमा अर्कै अब हामीले कस्तो सिस्टम गरेको छ भन्दाखेरि टाइबिङमा चाहिँ गसेट प्लेटहरू राखेर होइन, प्लेटहरू राखेर हामीले चाहिँ नट बोल्ट गरेको छौँ होइन। तलैबाट चाहिँ फाउन्डेसनबाटै रड राखेर अनि त्यसपछि टोर स्टिलबाट त्यहाँ चाहिँ नट बोल्टिङ गरेर त्यो ठ्याक्क टाइबिङमा दुईवटा प्लेटलाई ठ्याक्क मिलाएको छ। त्यो हुँदाखेरि कुनै बिग्रिहाल्यो, त्यस चाहिँ काम नदिने अवस्था आयो भने त्यसलाई पछि रिप्लेस गर्न मिल्ने गरी पनि त्यो अवस्थाहरू गर्न सकिन्छ। तर त्यस्तो चाहिँ गरिराख्नु पर्दैन।
ए
अनि ब्रिटल हुन्छ कि भनेर हामीले साइडबाट स्टेनरहरू डिजाइन अनुसारको सबै कुराहरू राखेको छ, डबल डबल गरेर दिएको छ। एकदमै मजबुतै छ, प्रब्लम छैन। अब 5 इन्चको नर्मल घरको जस्तै 5 इन्च मोटो ढलाइ गरेको छ, पाता पनि राखेको छ होइन। त्यो हुँदाखेरि डराइराख्नु पर्दैन, एकदम बलियो नै छ।
ल हवस् त, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
फरक शैली फरक धार, सबै समाचार एकैसाथ, नुमाफुङ खबर।